केही न केही आवाजहरू भएन उठाएको हो, तर त्यति अब राम्रो ढङ्गले सङ्गठित भएर अगाडि बढ्न चाहिँ नसकेको हो। त्यो अन्याय भनेको चाहिँ पटक्कै नसक्ने, स्वतन्त्र विचारमाथि उठ्नको लागि चाहिँ अरूको दमनमा बस्नु हुँदैन भन्ने शिक्षाहरू चाहिँ उहाँहरूले सम्झाउने बुझाउने गर्नुहुन्थ्यो। पञ्चायतमा निर्विरोध वडा अध्यक्ष पाउन पनि खोजे, तर त्यो के हो के मलाई मनै पर्दैन थियो। किरात भाषा, किरात लिपि, किरात साहित्य, किरात संस्कृति, किरात सभ्यता भनेको दक्षिण एसिया मात्रै नभएर तिब्बत चीनसम्म पनि त्यसको प्रभाव थियो भन्ने कुराहरू इतिहासबाट बुझ्न सकिन्छ।
सेवारो, बसि
सेवारो सर।
बियाँलोको आज 45औं श्रृङ्खलामा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। नेपालबाट माङ मिङसुहाङ लिङ्देन। आजको 45औं श्रृङ्खलामा यहाँहरूलाई मैले किरात इतिहासका अध्येता, किरात भाषा, लिपि, साहित्यका अध्येता अथवा भनौँ त्यसमा लामो समयदेखि काम गरिरहनुभएका, अध्ययन अनुसन्धानमा तल्लीन र पुस्तक पुस्तिकाहरू लेखन विभिन्न क्षेत्रमा उहाँ एकदमै अहोरात्र खटिराख्नुभएका एकजना व्यक्तित्व, जो चाहिँ किरात धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँ हरि हुक्पा चोङबाङलाई लिएर म आएको छु। र आज चाहिँ हामी मलाई लाग्छ झन्डै 23 मिनट ढिलो भइसकेका रहेछौँ। किन ढिलो भयो होला भन्ने पक्कै पनि यहाँहरूलाई कौतूहलता जागेको होला। सदा जस्तै प्राविधिक अलिक हाम्रो गडबड भयो। हाम्रो हरिजीकोमा केही इन्टरनेटका प्रब्लमहरू र केही डिभाइसका प्रब्लमहरूले गर्दाखेरि हामी समयमै उपस्थित हुन सकेनौँ र यस्तो अवस्थासम्म भयो कि अब यहाँहरूलाई थाहा छँदैछ, सायद अहिले देखिराख्नु भएको छ होला, म बोलिराखेको छु, मेरो छेउमा मोबाइल छ, मोबाइल पनि यसो देखाइराखेको छु, मेरो मोबाइल हाँसउठ्दो खालको देखिएको होला, तर यो के होला भन्ने यहाँहरूलाई मनमा कौतूहलता जागेको होला। म सुरुमै त्यो कौतूहलता मेटाइरहन्छु, किनभने भरे कार्यक्रमको अन्तिमसम्म त्यो कौतूहलता मनमा के होला के होला यो के हो भन्ने जिज्ञासा भइराख्यो भने मजा हुँदैन, होइन? त्यो धेरै जिज्ञासा राखिराख्नु किन राख्नु, म सुरुमै भन्न चाहन्छु कि हाम्रो हरिजीसँग चाहिँ आज हामी जुममा कनेक्ट हुन सकेनौँ। विशेष गरी डिभाइस त्यस्तो कोही कोही डिभाइसहरू त्यस्तो हुँदो रहेछ, उहाँको डिभाइसमा जुम इन्स्टल हुन सकेन। सायद यो जुम बनाउने व्यक्ति जो चाहिँ अहिले बिलिनियर भइसक्नुभयो यो लकडाउनले गर्दा, उहाँले पनि यो सुन्नुभयो भने त उहाँको लागि एकदम लाभदायक हुन्छ होला। कसैले त पुर्याइदिनु पर्यो उहाँको कानसम्म कि जुम चाहिँ कुनै कुनै डिभाइसमा नहुँदो रहेछ। योभन्दा अगाडि पनि हाम्रो सन्तोष पासवानजीकोमा नभएर हामीले पछिबाट अर्कै फोनबाट गर्दाखेरि बल्ल भयो, त्यस्तै भएको छ आज पनि। र उहाँसँग हामीले जुममा यहाँहरूलाई सदा जस्तो तरिकाले हामीले देखाउन सकेनौँ, म कृपया अनम्युट नगरिदिनु होला। सदा जस्तो उहाँलाई देखाउन सकेनौँ, तथापि उहाँलाई जसरी भए पनि ल्याउने भनेर हामीले सोच बनाइसकेपछि, यहाँहरूलाई निम्तो दिइसकेपछि मुख्य कुरा त के हो भन्दाखेरि विचार हो, उहाँसँगको कुरा हो, होइन? त्यो कुरा चाहिँ हामी सुनौँ न त, अडियो मात्रै सुनौँ कि भन्ने कुरा थियो, होइन। उहाँले अहिले सबैलाई देखिराख्नु भएको छ भनेपछि सबैले उहाँलाई पनि देख्नुहुन्छ पक्कै पनि। र मेरै छेउमा मेरै देब्रेपट्टि उहाँलाई राखेको छु। यहाँले हेर्नुभयो भने मोबाइलमा उहाँ देखिराख्नु भएको छ। उहाँसँग चाहिँ अहिले हामी उतापट्टि मेसेन्जरमा जोडिराखेको छौँ, फेसबुकको मेसेन्जरमा कुराकानी भइरहेछ, जोडिराखेको छौँ। उहाँले मेरो आवाज सुनिराख्नु भएको छ। अब उहाँको आवाज पनि तपाईँहरूसम्म पुऱ्याउँछु भन्ने मैले अठोट गरेको छु र मैले यहाँहरूको त्यो कौतूहलतालाई मेटाएँ जस्तो लाग्छ। जे होस्, हामी जस्तोसुकै परिस्थितिमा पनि यो कार्यक्रम चलाउँछौँ भन्ने एउटा अठोट यो पनि हो। यहाँले योभन्दा अगाडि पनि देख्नुभएको छ, शान्ता तामाङजीसँग हामीले अडियोमै गऱ्यौँ, होइन? डकेन्द्र सिंह थेगिमज्यूसँग अडियोमै गऱ्यौँ। त्यस्तै गरी सिम्बले कान्छाको माङसेवा साम्लो हामीले अडियोबाटै सुनायौँ। र पनि हामीले कार्यक्रमलाई रोकेनौँ। कार्यक्रम नरोकिकन हामी अगाडि बढ्छौँ, किनभने भोलि अर्कै व्यक्ति हुनुहुन्छ, पर्सि अर्कै व्यक्ति, प्रत्येक दिन हामी केही न केही कुराहरू खुराकहरू दिने भनेर यहाँलाई बोलाइसकेपछि त्यो खुराक दिने नै भन्ने प्रण गर्दै अब म अगाडि बढाउन चाहन्छु। उपाध्यक्ष हरि हुक्पा चोङबाङजी, यहाँलाई बसि बियाँलोको 45औं श्रृङ्खलामा हार्दिक स्वागत छ।
हजुर, सेवारो, सबैलाई सेवारो।
हरि सर, मेरो आवाज राम्रैसँग तपाईँसँग पुगेको छ भन्ने मैले ठानेको छु।
हजुर, सुन्दैछु।
सुन्दै हुनुहुन्छ। हरि सर, अहिले तपाईँ यतिखेर चाहिँ कहाँ हुनुहुन्छ होला?
तपाईँको झापाको शिवशताक्षी नगरपालिका 10 मेरो घर हो। अहिले अब लकडाउनले गर्दाखेरि अब त्यहीँ नै यसो बसिएको छ हौ सर।
ए, शिवशताक्षी 10 झापामा चाहिँ तपाईँ शिवशताक्षी नगरपालिका वडा नम्बर 10 अन्तर्गत उहाँको घर रहेछ, त्यहाँ बस्नुभएको रहेछ। अनि हरि सर, तपाईँको पुर्खौली भनौँ पहिलेदेखि त्यहाँ त पक्कै होइन, होइन? पहिला चाहिँ कहाँदेखि आउनु भएको हो, कसको छोरा बुहारी?
हजुर, मेरो पुर्खौली
हजुर।
तेह्रथुम जिल्ला तपाईँको पहिला दलदली गाविस हो, अहिले चाहिँ फेदाप गाउँपालिका 3 भएको छ। अब म चाहिँ हुक्पा चोङबाङ परेँ। मेरो साथी रायसुदार मोहन सिंह लिम्बू र आमा विष्णुमाया लिम्बू। करिब करिब हामी 2026-27 सालतिर यो अहिलेको बेलबाडी, पहिला त कसेनी आएर बस्यौँ। अब त्यहाँ लामो समयको बसोबास म यो शिव सतासी 10 नगरपालिकामा चाहिँ 2053 सालमा आएर बसोबास गरेको छ म।
ए, भनेपछि तपाईँ तेह्रथुमबाट झर्नु भएको हो। अब म धेरै लामो यो आजको कार्यक्रमलाई म अलिकति बढी भनौँ लामो आज तन्काउँदिनँ, आज विशेष परिस्थिति त्यस्तै भयो।
हजुर हजुर
हजुरसँग म एकैचोटि के भन्छ विषयवस्तुतिर छिर्छु। हरिजी, तपाईँलाई यो किरात
हजुर,
इतिहासपट्टिको चासो चाहिँ कसरी बढ्यो र कहिलेदेखि बढेको, तपाईँले कहिलेदेखि सुरु गर्नुभयो हरिजी?
यो चाहिँ एउटा घटना छ हौ। 2027 सालमा हामी त्यो बेलबाडी, अहिलेको बेलबाडी, पहिला चाहिँ कसेनी भन्थ्यो, त्यहाँ बस्दाखेरि चाहिँ इमान सिंह चेम्जोङले लेखेको एउटा वर्णमाला के अरे किराँत याक्थुङ नेवा बुद्धुङ भन्ने चाहिँ धरान बस्ने चाहिँ मेजर धनबहादुरले उहाँले नै आफ्नै लगानी गरेर प्रकाशन त्यो पुस्तक चाहिँ तिनवटा मलाई के अरे 13वटा जति पठाइसक्यो। अनि त्यो भाषा लिपि पहिलाचोटि चाहिँ त्यसरी मिल्यो। अनि विभिन्न कारणले गर्दाखेरि भाषाहरू पढाउने अनि तपाईँको लिपिहरू सिक्ने सिकाउने कामहरू त्यहाँ थोर बहुत गरियो। तर पछिबाट अब त्यो सरकारको चाहिँ तपाईँको अब शासन व्यवस्थाको या जातीय भनौँ त्यसको लान्छना लगाएर मलाई चाहिँ तपाईँको एउटा मुद्दाको अभियोग लगाएर म करिब करिब 18-19 महिना जति जेल बसेँ निस्केर। अनि हामीलाई चाहिँ के लाग्यो भने अब व्यवस्थाले साह्रै अत्याचार गर्यो, भाषा लिपि साहित्य संस्कृतिलाई बोल्ने दिएन, त्यसले गर्दा अब एक्लै गरेर सकिँदैन भनेर खम्बुवानको साथीहरू अब बित्नुभयो, अहिले तिलक चामलिङ हुनुहुन्थ्यो, अनि एकजना मित्र सानो भन्नुहुन्थ्यो, अनि रबिन गुरुङ, हाम्रै भगत सुब्बा भनौँ न त है,
लाजे सर,
उहाँहरू हामी मिलेर भाषाको उत्थान गर्ने, लिपिको तपाईँको लेख्ने लेखाउने काममा हामी त्यसरी जुट्यौँ हौ, त्यसरी नै गर्दै आएको।
भनेपछि त तपाईँले यो क्रममा त जेल पनि जानुभयो है? कहाँको जेलमा हो हरिजी?
हजुर हजुर, होइन मलाई त्यो अब कोही अभियोग त है, अब उनीहरूले षड्यन्त्र गरेर फसाए भनौँ न, त्यो एउटा घटना घट्यो, त्यो घटना लगाए मेन कज चाहिँ त्यही जुन कसिनी चार पहिला अहिले चाहिँ बेलबारी भएको छ।
कुन? हजुर।
त्यहाँ हामीले ठुलै सुजङ्गा स्पोर्टिङ क्लब भन्ने खोलेको थियो, त्यसमा कतिबाट चाहिँ भाषा सिकाउने, लिपि सिकाउने, गीतहरू पनि हामीले रचना गरेका होइन, तपाईँको गीतहरू सुनाउने काम पनि गऱ्यौँ। त्यस बेलाको छोटो एउटा लहर, प्राणभन्दा प्यारो भाषा बचाउँछौँ बचाउँछौँ, जातिवादी शोषण हटाउँछौँ, किराँती लिपि सबभन्दा पहिलो यो देशको उपज हो, लिपिको उत्थान किन नहुन, पञ्चायतको दमन हो भनेर त्यसरी मैले। तर त्यसो गर्दा गर्दै तपाईँको त्यहीँबाट चाहिँ अब शासक वर्गको दमनमा त्यति प्रभावकारी ढङ्गले हामी जुट्न सकेनौँ होला भनौँ न, त्यसरी नै गर्दै आएको।
अनि हरिजी, त्यसमा मलाई सोध्न मन पर्यो, त्यो पक्राउ पुर्जी अथवा भनौँ अभियोग पत्र त्यसपछिको त्यसमा के चाहिँ थियो त खास त तपाईँलाई के कारणले पक्रिएको अथवा?
हजुर। होइन, त्यो हाम्रो गाउँमा चाहिँ तपाईँको एउटा घटना घट्यो होइन, कम्युनिस्ट र चाहिँ तपाईँको पञ्चायतहरूको चाहिँ एउटा घटना घट्यो, त्यहाँ एउटा मान्छे मारियो, त्यो मानिस मारेकोमा चाहिँ मलाई चाहिँ तपाईँको मतलबी भनेर चाहिँ त्यहाँ मुछेर जेल लगाएको।
हजुर, पछि त्यो त
तर कारण चाहिँ त्यही भाषा साहित्यको
पछि त्यो पुष्टि भएन अनि त्यतिकै तपाईँहरूलाई फेरि रिहा गरियो होइन?
अपुष्टि भएन। हामी पूर्वपक्षको निम्ति मात्रै तपाईँको त्यत्रो लामो समयसम्म कुरिरहेको
ए, पूर्व पक्षको लागि नै त्यति लामो समय राखेको तपाईँहरूलाई?
नहुने तर
भने यहाँहरूलाई जानकारी गराउँ, पूर्व पक्ष भनेको चाहिँ छानबिनको कुरा सुरुमा मुद्दा चलाउनुभन्दा अगाडि पूर्व पक्ष भनिन्छ।
छानबिन लामो भनेको 3 महिना राख्ने हो, र त्यसरी जबरजस्ती राख्यो नि त।
हो। ए, अनि त्यतिखेर तपाईँको इमान सिंह चेम्जोङसँगको बसुट पनि भयो तपाईँ भनौँ त्यो कार्यकालमा?
होइन, इमान सिंह चेम्जोङसँग चाहिँ भेट हुन सकिनँ।
भेट्न सक्नु भएन? ओके,
उहाँको किताबहरू प्रशस्ति मैले पढेँ होइन।
हजुर हजुर।
अनि तपाईँको अब त्यता लिम्बू र याक्थुङको मात्रै पढ्न सकिने अवस्था भएर हामीले के सोच्यौँ भने अब त्यो समग्रमा हेर्दाखेरि किराँत समुदाय जातिहरूको चाहिँ तपाईँको व्यापक इतिहास धरातल अब भारतदेखि नेपालदेखि तपाईँको पूर्व पश्चिम यो हिमालय खण्डको चाहिँ सबै ठाउँमा चाहिँ आदिवासी जनजाति भन्नुभन्दा पहिला त किराँतीहरू नै हो नि त। अब पछिबाट अरूले धुन्थ्यो त्यो कुराहरू, अरूबाट चाहिँ तपाईँको इतिहासहरू चाहिँ तपाईँको गुमाएको मान्छेले अब त्यसलाई चाहिँ नियमित रूपमा निरन्तर रूपमा चाहिँ पढ्नु नपाउँदा बिर्से र त्यसलाई उजागर गर्नु भनेर साथीहरूको सल्लाह भयो। हामी त्यसरी नै लागि पऱ्यौँ। तपाईँको 36 सालमा भनौँ होला, 36 सालमा तपाईँको एउटा पारुहाङ पत्रिका हामीले चलायौँ।
हजुर।
त्यो पारुहाङ पत्रिकामा यसो तपाईँको आफ्नो जाति लेख, रचना, कविता लेख्ने भनेको सायद थिएन। रेकर्ड हेर्ने भने मेरै मात्रै। अनि त्यसरी गरियो। अनि पछिबाट चाहिँ धेरै धेरै समस्याहरू भयो। अनि त्यति बेला मैले सुनेको अब हामी चाहिँ अलिकति विद्रोही स्वभावको पञ्चायतकालमा त्यो माओले बुकहरू कम्युनिस्टहरूलाई चाहिँ अलिकति खुल्ला दिएको थियो नि।
हजुर हजुर।
त्यस बेला त्यो माओको रेड बुकहरू, लेनिनको स्टालिनको पुस्तकहरू पनि हामीले पढ्न पायौँ। अनि त्यस्तो किताबहरूको प्रभावले गर्दाखेरि हामी अलिकति विद्रोही स्वभावको थियो। र नेपालमा चाहिँ तपाईँको किरण भनेको चाहिँ समग्रमा हेर्ने हो भने नेपालको अहिलेको आदिवासी, पहिलेको भन्ने भने समग्र आदिवासी अब राईहरू, लिम्बू, मगर, गुरुङ, तामाङ, थारू, धिमाल, मेचे, कोचेदेखि लिएर सारा आदिवासीहरूको दबाउने काम नै भयो नि त पञ्चायतकालमा।
पर्दैन पर्दैन।
अब त्यो जित्न सकिन्छ कि भनेर चाहिँ सोच बनाएको थियौँ। अब केही न केही आवाजहरू भइ नै आएको हो, तर त्यति अब राम्रो ढङ्गले सङ्गठित भएर अगाडि बढ्न चाहिँ नसकेको हो।
भनेपछि तपाईँलाई उहाँको पुस्तक त्यो तुम याक्थुङ साप्ला भन्ने त्यो पहिलो वर्णमाला नै भनौँ न, त्यो किताबले चाहिँ एकदमै आकर्षित गर्यो।
हजुर,
अनि खास त्यस्तो आकर्षित गर्नु के त्यस्तो थियो र खास हरि सर? तपाईँलाई अरू पनि केही घटना परिघटना होला क्या त्यसमा तपाईँलाई त्यो प्रति आकर्षित गराउनलाई त्यस्तो केही छ?
म चाहिँ होइन, म चाहिँ अलिकति कस्तो भने त्यो अन्याय भनेको चाहिँ पटक्कै नसहने, अन्याय भनेको पटक्कै नसहने, अनि मलाई हुँदाखेरि सिकाउने गुरुहरू, यो तपाईँलाई थाहा छ नि एलपी जोशी।
हजुर।
एलपी जोशी जुन तपाईँ कलाकार पनि हुन्, अब गायककार पनि हुन् होइन, संगीतकार पनि हुन्, मलाई सिकाउने मान्छे। अनि एउटा दार्जिलिङको त्यो दावा लामा हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ एकदम चाहिँ तपाईँको हामीहरूलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ जिउनुपर्छ र विचार सबैभन्दा ठुलो हो। अब स्वतन्त्र विचारमाथि उठ्नको लागि चाहिँ अरूको दमनमा बस्नु हुँदैन भन्ने शिक्षाहरू चाहिँ उहाँहरूले सम्झाउने बुझाउने गर्नुहुन्थ्यो र केही गर्नुपर्छ र समाजमा आफूमा भएको त्यो प्रावधानलाई चाहिँ घटाउनको लागि तपाईँको केही गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ उहाँहरूबाट पनि मिलेको हो मलाई।
ए ए ए भनेपछि त्यो खास कारण त त्यो रहेछ। अनि अब त्यो सँगसँगै साहित्यतर्फ पनि लाग्नुभयो, त्यो सँगसँगै साहित्य अनि भाषासँग प्रति पनि तपाईँ आकर्षित हुनुभएको हो त्यो इतिहास सँगसँगै? एउटै टाइममा भएको हो कि त्यो चाहिँ फरक हो, फेरि कालखण्ड फरक फरक कालखण्ड हो?
हजुर हजुर, होइन त्यो अब विद्रोही स्वभाव हुँदा हुँदै तपाईँको त्यो एक प्रकारको एउटा भावनाको विकास हुँदो रहेछ। अनि हामीले चाहिँ त्यो अन्याय भएको, अत्याचार भएको कुराको विषयमा चाहिँ लेख्नुपर्छ, बोल्नुपर्छ भन्ने खालको अनि त्यो खालको प्रेरणा जाग्यो।
एकछिन होइन हरि, एक
अनि मैले त्यो सुरेश बहादुरले एउटा फेरो फेरो भन्ने पत्रिका चलाउनुहुन्थ्यो नि यो 35-36 सालतिर।
हजुर हजुर
त्यहाँ मैले पहिला एउटा क्रान्तिकारी गीत लेखेको थिएँ, शोषितलाई सन्देश भनेको। अनि पछिबाट यो घला दाई अहिले भयो, उहाँले कोम्पी चलाउनु भएको थियो नि।
हजुर।
अनि त्यो कोम्पीमा पनि म त्यो के अरे त्यो क्रान्तिकारी गीतहरू यसो के अरे कविताहरू लेख्ने गर्थेँ। पछि तारुहाङ चाहिँ तपाईँको 37 सालमा होला तारुहाङ दर्ता गरेको, त्यहाँ चाहिँ मैले धेरै आर्टिकलहरू लेखेँ।
अनि मैले खास बुझ्न चाहेको चाहिँ नि हरि सर, हजुरसँग बुझ्न चाहेको चाहिँ यो किराँत भाषा, इतिहास र साहित्यमा एकैपटक तपाईँ प्रवेश गर्नुभएको कि त्यो फरक फरक कालखण्डमा फरक फरक तरिकाले तपाईँले सुरु गर्नुभयो भनेर बुझ्न चाहेको थिएँ मैले।
हजुर,
भनेको बुझ्नुभयो?
होइन फरक फरक ढङ्गले होइन, म चाहिँ तपाईँको पञ्चायतमा निर्विरोध वडा अध्यक्ष पाउन पनि खोजेँ, तर त्यो के हो के मलाई मनै पर्दैन थियो। अनि त्यसले गर्दाखेरि त्यही बेलादेखि नै अलिकति सानैदेखि मलाई चाहिँ तपाईँको हाम्रो विषयमा, आफ्नो जातिको विषयमा, इतिहासको विषयमा, समाजको विषयमा अलिकति तपाईँको चासो बढ्दै गयो। माथि पहाडमा हाम्रो घर चाहिँ कस्तो थियो, त्यहाँ भकालको बस्ने अर्को मुद्दा थियो कि त्यो मुद्दामा बस्ने कटार गर्ने चाहिँ ठाउँ चाहिँ हाम्रो घर। अनि त्यो कुराहरूले पनि त्यो अत्याचार जेल गर्नेहरू हुँदा रहेछन्, के हुँदा रहेछन् भन्ने कुराहरू सानैदेखि मलाई चाहिँ अलिकति ज्ञात हुँदैको र म त्यसरी नै लागेको।
अब हजुर त यो क्षेत्रमा लाग्नुभयो। अब यहाँबाट तपाईँबाट मैले के जान्न चाहेँ भने यो किराँत भाषा, किराँत लिपि चाहिँ किन भनिएको हो हरिजी? जस्तै अब कसैले त यसको नाम अर्कै अर्कै भन्छन्, म नाम त भन्दिनँ, अर्कै नाम भन्छन्, तर यो हामीले चाहिँ किराँत भाषा हो, यो किराँत लिपि हो भन्छौँ, खास किन रहेछ हरि सर?
अब अहिलेको परिस्थितिमा त अब जातिहरूको आफ्नो किसिमको चाहिँ भाषाको पहिचान, लिपिको पहिचान, संस्कृतिको पहिचान भन्ने छ होइन। तर इतिहासलाई हेर्दाखेरि चाहिँ तपाईँको दक्षिण भारतमा आर्यनहरू आउनुभन्दा अगाडि पूर्व चाहिँ यो तपाईँको हिमाली क्षेत्रदेखि पश्चिम क्षेत्रसम्म तपाईँको समग्र जातिहरूको देश, महादेश, त्यस बेला उनीहरूको सभ्यता, त्यस बेला चाहिँ तपाईँको फर्काएको भाषा, त्यस बेला उनीहरूले चलनमा ल्याएको चाहिँ संस्कृति, त्यस बेला उनीहरूले चलाएको लिपि, त्यो अत्यन्तै प्राचीन एउटा ऐतिहासिक प्रमाण हो। अहिले सबैले नभन्लान्, हामी के आकलन गर्न सक्छौँ भने नेपालमा सबैभन्दा लामो शासन गर्ने किराँतीहरू हुन् र राज्य व्यवस्थालाई सुसंस्कृत बनाउने एउटा पद्धति पनि शासनकालमा नै भएको थियो होइन। त्यस बेला अब त्यत्रो लामो समय शासन चलाउँदा लिपि चलाएन, प्रशासन चलाएन, केही थिएन भन्नु त मिल्दै मिल्दैन। अब किराँतकाल पछाडि चाहिँ जब लिच्छवीकाल आयो, अहिलेको इतिहासकारहरूले त्यो लिच्छवीकाललाई चाहिँ स्वर्णयुग भनेर भनेको र इतिहासलाई खोज्यो भने सबै त्यो के अरे लिच्छवीहरू पनि चाहिँ तपाईँको किराँतकालको सभ्यताको प्रभाव नै परेको देखिन्छ। कतिपय उनीहरूको उल्लेख अभिलेखहरूमा पनि किराँतको कुराहरू उल्लेख। त्यसैले गर्दाखेरि तपाईँको समग्रमा चाहिँ तपाईँको किराँत भाषा, किराँत लिपि, किराँत साहित्य, किराँत संस्कृति, किराँत सभ्यता भनेको दक्षिण एसिया मात्रै नभएर तिब्बत चीनसम्म पनि त्यसको प्रभाव थियो भन्ने कुराहरू इतिहासबाट बुझ्न सकिन्छ। अहिले अब परिस्थितिले गर्दाखेरि लगभग चाहिँ ऋग्वैदिक कालदेखि किराँतीहरूमा तपाईँको उनीहरूलाई समाप्त गर्ने, उनीहरूमाथि चाहिँ दमन गर्ने सुरुवात भएर महाभारत कालमा त तपाईँको धेरै किराँतीहरू समाप्त भए होइन। त्यसैले गर्दाखेरि अब जसले चाहिँ तपाईँको किराँतको विषयमा खोज्दैन, जान्दैन, अब उसले त त्यो आफूलाई अब कसरी बुझेको छ त्यो मात्रै भन्छ। तर किराँतको विषयमा खोज्यो भनेदेखि तपाईँको आसाम, मिजोराम, त्रिपुरा, तपाईँको नागाल्यान्ड, अब अस्ति हामी आसामको चाहिँ पोहोरको साल यो टेकेटङ भन्न गएको थियौँ, बर्माकै नजिक।
कङ्केटङ। हजुर।
अब त्यहाँतिर बस्ने चाहिँ के अरे बोडो, त्यहाँ के अरे यता तपाईँको गुवाहाटीतिर बस्ने बोडोहरू सबै चाहिँ के अरे किराँतकालीन चाहिँ के अरे उनीहरूको आफ्नो सभ्यताको चाहिँ प्रमाणहरू उनीहरू प्रस्तुत गर्छन्। त्यसले गर्दाखेरि हिन्दुइजम आर्यन सभ्यताको चाहिँ दक्षिण एसियामा स्थापित हुनुभन्दा अगाडि समग्रमा किराँत सभ्यता, किराँत भाषा, किराँत धर्म, किराँत संस्कृतिको प्रभाव जुन कुरो चाहिँ तपाईँ हामीले नभएर भारतका ठुल्ठुला इतिहासकर्मीहरूले सिंह संस्कृत, राहुल संस्कृत्यन, सुनीति कुमार च्याटर्जी, जवाहरलाल नेहरू, रजनीकान्त शास्त्री, तपाईँको नेपालकै चाहिँ तपाईँको जनकलाल शर्मा आदिले पनि उल्लेख गरेका छन्। र किराँती सभ्यताकालको संस्कृतिहरूको प्रभावबाट आर्यनहरू पनि छैनन् है, उनीहरूले पनि किराँतीहरूको राम्रो संस्कृतिहरू आध्यात्मिक रूपमा, भौतिक रूपमा अनुकरण गरेका छन् भनेर लेखिएको छ। जनकलाल शर्माले चाहिँ नेपाल समाजको एक अध्ययन भन्ने पुस्तकमा कस्तो उल्लेख गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यो कुरो चाहिँ अहिले चाहिँ थोरै हामी थोरै लिम्बू राईहरूले, यहाँका साथीहरूले चाहिँ उठाउँदैछौँ भने अरू अरू पनि बिस्तार बिस्तार बुझ्दै गइरहेको छ। र तपाईँले सोधेको प्रश्न चाहिँ प्राचीन समयमा त्यो थियो र त्यसो भनिनुपर्छ भन्ने कुरा हो। र कसले अब त्यो गहिरो माध्यम छ, जसलाई अब तपाईँको आफ्नो अहिलेको परिस्थितिमा ऊ के छ त्यसलाई मात्रै हेर्ने दृष्टिकोण छ भने त्यो होइन भन्छ।
अब हजुरले भन्नुभयो जस्तै अहिले विभिन्न नाम उपनामहरू लगाए पनि कालान्तरमा गएर भोलि गएर त किराँत नै समष्टिगत नाम किराँत नै हुन्छ भन्ने ठोकुवा गर्नुभएको छ, यसको मतलब होइन हरि सर?
होइन नि, तपाईँको अब तपाईँहरूले बुझ्नुपर्ने एउटा शब्दमा यति ठुलो पावर हुन्छ कि, यति ठुलो पावर हुन्छ कि तपाईँको हिन्दू किन भनिराखेका छन् होइन? हिन्दू वास्तवमा अब कतिपयले हिन्दू धर्म होइन भन्छन्, र धर्म भनेको चाहिँ उसको आफ्नो ठाउँमा छ र एउटा समाजलाई, एउटा निश्चित समाजलाई समेटिने अथवा सत्यतालाई वकालत गरेर लैजाने एउटा काम त चाहियो नि। त्यसले गर्दाखेरि हामीले किराँत भन्न खोजेको तपाईँको अहिले नयाँ बनावट गरेको कुरा नै होइन, त्यो इतिहासमा थियो, प्रमाणको रूपमा थियो, त्यसको व्यापकीकरण थियो, त्यसमा संसारभरिका चाहिँ इतिहासकर्मीहरूले लेखेका छन्, त्यो त बुझ्नु पर्यो नि त। यत्रो चाहिँ तपाईँको हाम्रो संस्कृति, भाषा, साहित्य, धर्म सबै तमाम चाहिँ के अरे तपाईँको समाप्त हुने अवस्थामा कसरी जुट्ने, त्यो जुट्ने आधार चाहिँ के हो त भनेर खोजी गऱ्यो भने छुट्टा छुट्टा एउटा झुन्ड झुन्ड भएर त्यो कुरा उठाइयो भने त हाम्रो कागजात कुरै आउँदैन। त्यसले गर्दा ऐतिहासिक रूपमा चाहिँ तपाईँको स्थापित भएको हजारौँ हजार वर्षसम्म आएको किरात भाषा, किरात धर्म, किरात संस्कृति, किरात सभ्यता भन्ने कुराहरूलाई बुझ्न सकिएन भने हामीले तपाईँको उठ्ने चाहिँ कल्पना नगर्ने पनि हुन्छ। अब मैले चाहिँ अनुसन्धान गरेको पश्चिमको तपाईँको फेवा होइन, पश्चिमको फेवा र त्यहाँनिरको चाहिँ स्थानीय मानिसहरूको चाहिँ शब्दमा व्याख्या गर्दाखेरि र अहिले लिम्बूले बोलेको भाषासँग व्याख्या गर्दाखेरि के भनेको फैलिएको वा भनेको पानी, र त्यो लिम्बूको शब्द हो कि किराँत कालमा त्यो फस्टाएको चाहिँ शब्द हो होला। लिम्बूसँग त्यो भाषा सुरक्षित होला, राईसँग होला, मगरसँग होला, गुरुङसँग होला, र त्यो त प्राचीन चाहिँ तपाईँको जुन बेला लिम्बू पनि भएको थिएन, राई पनि भएको थिएन, सायद मगर तामाङ गुरुङ पनि भएको थिएन, त्यस बेला चाहिँ त्यो शब्दहरू भएको कुराहरू हुनेछ। त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ गयौँ भने ऐतिहासिक रूपमा एउटा ऐतिहासिक रूपले स्थापित भएको पहिचानलाई चाहिँ जीवन्त चाहिँ गर्नको लागि हामी अगाडि बढ्न सक्छौँ। त्यो अगाडि बढ्न सक्ने चाहिँ प्रमाणित रूपमा चाहिँ त्यो शब्द चाहिँ किराँतमा। अब मेरो चाहिँ समयमा
हजुरले अब यो लामो अध्ययन अनुसन्धान गर्नुभएको छ, एकदम समष्टिगत रूपमा भन्दाखेरि अनि संक्षेपमा सारांशमा भन्नुपर्दाखेरि किराँत शब्दको बारेमा निकै कुराहरू नि उठ्ने गर्छ। किराँत भनेको चाहिँ के रहेछ त एकदम सामान्य बुझ्ने भाषामा र संक्षिप्तमा चाहिँ के रहेछ हरि सर? अनि यसलाई यो च्याप्टरलाई हामी टुङ्ग्याइदिउँ।
अब यो किराँत भनेको चाहिँ संस्कृतबाट आएको शब्द हो भन्छन् धेरै। अब बुर्जुवा शिक्षा भन्छ नि कम्युनिस्टहरूले।
हजुर हजुर।
अब हाम्रो मानसिकतामा पछिल्लो अवस्थामा कसरी भएको पनि यो राई लिम्बू मगर गुरुङ भनेको चाहिँ बच्चा हुन् भनेदेखि तपाईँको जङ्गलको चाहिँ के अरे यस्तो यस्तो शिकारहरू खाने असभ्यहरू हुन्, सुँगुर मारी खाने होइन। अब हामीले त्यसरी चिनाएको थियो। तर पहिला ऋग्वैदिक कालीनमा चाहिँ तपाईँको सम्मर र चाहिँ इन्द्रको 40 वर्षसम्म लडाइँ भयो। 40 वर्षसम्म लडाइँ गर्नु सक्ने क्षमता भएको चाहिँ किराँतीहरू। महाभारत कालमा चाहिँ तपाईँको सबभन्दा शक्तिशाली राजा चाहिँ भगदत्त, जो कि तपाईँको पाण्डवहरूको गौरवहरूको पक्षमा लागेर लडेका थिए। उनको चाहिँ तपाईँको दरबारको भगनासुको नाममा स्थापित उसको देवस्थलहरू चाहिँ गुवाहाटीमा चाहिँ के अरे तपाईँको कामाख्याको नामले अहिले चिनिन्छ। तर त्यो चाहिँ कामोई भनेर भन्दा छन्, पहिला कामोई भनेर बोरोहरूले भन्दा छन्। त्यसले गर्दाखेरि अहिले अब तपाईँको हाम्रो मानसिक रूपमा चाहिँ तपाईँको इतिहासलाई बिर्सेर नयाँ नयाँ कुराले चाहिँ हाम्रो मनुष्यलाई चाहिँ उल्टो पल्टो पारिदिएपछि अब नेपालको अवस्थामा भन्ने हो भने त तपाईँको शाहले पेर्यो, राणाले पेर्यो। अब 1862मा चाहिँ कर्ण थापा लिम्बुवानमा आएर लिम्बूहरूले साह्रै भोग बलि गर्नुपर्छ, राँगा बोका सुँगुर कुखुरा हाँस 5वटा विभागमा पञ्चबलि गर्नुपर्छ, यदि गरेन भनेदेखि कानुनी रूपमा दण्डित हुन्थ्यो भनेर भोग बलि गर्न सिकाएको कुराहरू इतिहासमा छ। तर अहिले हाम्रो मान्छेहरू के भन्छन् भन्दाखेरि भोग बलि गर्नु भनेको हाम्रो मौलिकता हो होइन, भोग बलि भनेको हाम्रो पहिचान हो। तर म त अब त्यो पक्षमा चाहिँ छुइनँ, किनभने भोग बलि गर्ने चाहिँ चलन अब किराँतीहरूको चाहिँ सबभन्दा महत्त्वपूर्ण दस्तावेज भनेको मुन्धुम हो। मुन्धुममा उल्लेख भएको कुरालाई हेर्ने हो भने भोग बलि दिने कुरा चाहिँ कुनै चाहिँ तपाईँको उसमा पनि पाइँदैन। अब हामीले मानेको सबै देवी मध्ये पनि सबभन्दा चाहिँ मानिएको युमा हुन्। युमालाई चाहिँ पुकार्दाखेरि नावादाङमा, चैताङमा, सुदिङताङमा, टुङ्गुङ मिकिदिङ समादाङमा भनेर भनिएको छ। पत्तादाङमा, पुसादाङमा, यङ्गोङयासा र पुन्दाङमा आफ्नो कान्छे केमेता भनेको चाहिँ प्रकृति र सबै कुराहरूलाई चाहिँ संरक्षण गर्नु, प्राणीहरू संरक्षण गर्ने होइन, तपाईँको त्यसरी युमाको चित्र तपाईँको आराधना गर्ने, एउटा सात्विक जीवन बिताउने, सत्यको वकालत गरेर अगाडि बढ्ने तपाईँ किराँती समुदायका जातिहरूलाई पछि आएका चाहिँ के अरे आर्यन, त्यसमा ती पनि आर्यनमा पनि पछिकोहरूले जब राज्य व्यवस्था स्थापित गरेर उनीहरूले तपाईँको जुन खेल खेले नि, त्यहाँदेखि चाहिँ तपाईँको यी किराँत भनेको जङ्गली हुन्, यी सोवासे हुन्, यी भुइँचिग्रे हुन्, यी खर्पने हुन् भनेर लेख्न थालेपछि यी सुँगुर मात्रै पालेर मासु मात्रै मारी खाने हुन्, यी चाहिँ के अरे ओडार ओडार बसिने असभ्य हुन् भनेर लेखेका कुराहरू चाहिँ अहिले हाम्रो मानिसको चाहिँ के अरे मस्तिष्कमा भरिएको छ। अनि त्यही कुरा सोचेर चाहिँ हामी किराँती होइनौँ होइन भनेर भन्छ। अनि किराँत चाहिँ
उहाँले किरात भाषा, लिपि, किरात साहित्यको बारेमा केही कुराहरू गर्दै हुनुहुन्थ्यो। अझै हामी अलिकति केही कुरा गर्न बाँकी छ। म त्यसपछि चाहिँ म आज धेरै समय नलिने विचारमा छु, उहाँलाई पनि कष्ट नदिउँ र हाम्रो आज विशेष गरी टेक्निकल्ली हामीले सोचे जस्तो हुन सकेको छैन। उहाँकोमा गइरहेछ, एकछिन हेरौँ। किनभने उहाँले लामो समयदेखि किरात भाषा, साहित्य सम्बन्धी, इतिहास सम्बन्धी चाहिँ कलम चलाउँदै आउनुभएको छ र त्यति मात्रै होइन, उहाँले चाहिँ श्रीजङ्गा, तेयङ्सी श्रीजङ्गा सेङथेबेको बारेमा पनि एउटा राम्रो रिसर्च गर्नुभएको छ। त्यो रिसर्च भनौँ अध्ययन अनुसन्धान निकै अगाडिसम्म बढाउनु भएको छ। त्यो बारेमा पनि आज कुराकानी गर्ने मैले सोच बनाएको छु। हेरौँ उहाँसँग अब फेरि लाग्छ कि लाग्दैन, यदि सम्पर्क भयो भने हामी त्यो कुराकानी गर्छौँ। र तर मैले के सोचेको छु भने उहाँसँग कुनै दिन फेरि यो आजको कुरालाई कन्टिन्यू रूपमा अगाडि लानको लागि अझै धेरै कुराहरू उहाँसँग गर्नको लागि कुनै अर्को फेरि हामीले श्रृङ्खला भनौँ, यही श्रृङ्खलाको अर्को भागको रूपमा कहिले कुनै दिन फेरि हामीले उहाँसँग बस्नुपर्छ जस्तो छ। अलिकति उहाँको त्यो सहजता मिलाएर, किनभने यहाँ आज हामीलाई अझै पनि त्यो इन्टरनेटले साथ दिएको छैन जस्तो छ उहाँकोमा। उहाँ अहिले झापाको शिवशताक्षी नगरपालिका 10 अन्तर्गत हुनुहुन्छ भन्ने कुरो उहाँले भनिसक्नु भएको छ र उहाँसँग म जोडिने प्रयासमा छु। विशेष गरी उहाँ चाहिँ अघि नै मैले उहाँलाई जिस्काइराखेको थिएँ, किरात लिपि नै चाहिँ किन भनिएको हो, यो त विभिन्न लिपि भन्छन्, कोहीले लिम्बू लिपि भन्छन्, कोहीले श्रीजङ्गा लिपि भन्छन्, कोहीले किरात लिम्बू श्रीजङ्गा लिपि भन्छन् होइन, तर हामी चाहिँ किरात लिपि किन भन्छौँ त भनेर मैले भनौँ मलाई नै थाहा नभए तरिकाले उहाँले जिस्काइराखेको थिएँ। यहाँहरूलाई थाहा छँदैछ, मैले जहिले पनि प्रश्न सोद्धाखेरि सम्भवतः मलाई नै केही पनि थाहा छैन, त्यो तरिकाले नै उहाँलाई प्रश्न गर्ने, तपाईँ कहाँको हो, तपाईँ को हो होइन, यो किन भनेको होला भनेर सोध्थेँ। अनि मैले अझै निकै धेरै कुरा सोध्नु बाँकी थियो, उहाँसँग जोडिन सकेको छैनौँ। ल अब उहाँसँग हामी योभन्दा बढी दुःख नदिउँ होला। अहिलेलाई 35 मिनट गएछ, त्यो 35 मिनटमा हामीले सायद केही कुराहरू लियौँ र तर आज म प्रतिबद्धता गर्न चाहन्छु, सायद सम्भवतः उहाँलाई अर्को कार्यक्रममा ल्याउनुपर्छ होला। एकदमै क्लियर कुरा है, म यहाँलाई भन्न चाहन्छु र विश्वभरिका किरात धर्मावलम्बीहरू, शुभचिन्तकहरू र अरू जसले हेर्दै हुनुहुन्छ उहाँले बुझ्नु पर्यो कि भर्चुअली कनेक्टिङ किरात कुनै एउटा संस्था होइन र भोलि गएर कुनै संस्थाको रूपमा यसलाई दर्ता गर्ने भन्ने हाम्रो प्लानिङ पनि छैन। यो चाहिँ एउटा समूह हो होइन, भर्चुअली रूपमा खडा भएको एउटा समूह मात्रै हो भन्ने कुरा यहाँलाई जानकारी गराउँछु। किनभने किरात धर्ममा अलरेडी, किरात धर्ममा भनौँ अगाडि नै किरात धर्मगुरुज्यूको दुईटा आँखा मानिने, नेत्र मानिने, गुरुकै भाषामा मेरो दुईटा नेत्र भन्छ नि, दुईटा आँखाको रूपमा रहेको किरात धर्म तथा साहित्य उत्थान सङ्घ र किरात चोलुङ मुइगुम औँसी माङ्गेना सेवा भन्ने दुईटा संस्था किरात धर्मको सर्वोच्च संस्था हो। यो सबैले बुझ्नुपर्छ, सबैले मनन गर्नुपर्छ। दुईटा सर्वोच्च संस्था हो। त्यसैले गर्दाखेरि यो अर्को संस्था हामीले खडा गरेर भनौँ समस्या थोपर्ने पक्षमा छैनौँ र अर्को संस्थाको आवश्यकता पनि छैन खासमा हामीलाई। त्यसले गर्दाखेरि यो चाहिँ के हो त भन्ने, त्यसो भए भन्ने धेरैलाई लाग्दो रहेछ, यहाँ प्रश्नहरू आउँछ। अनि मैले भन्ने गर्छु यो त एउटा के हो भने जहिले भन्छु नि म, भौगोलिक रूपमा हामी जतासुकै भए पनि होइन, जतिसुकै हामी टाढा टाढा भए पनि भौगोलिक रूपमा के जोग्राफिकली चाहिँ हामी टाढा भए पनि भावनात्मक रूपमा होइन, सेन्टिमेन्टल्ली होइन, भावनात्मक रूपमा हामी नजिक छौँ होइन, आध्यात्मिक रूपमा हामी नजिक छौँ, एकै ठाउँमा छौँ भन्ने एउटा त्यसरी जोडिराख्नको लागि, जोड्ने पनि कसरी, भर्चुअली जोड्ने क्या, यसरी जोड्ने, जस्तै जुमबाट जोड्ने, मेसेन्जरबाट, फोनबाट, त्यसरी भर्चुअली रूपमा जोड्ने, त्यो जोड्ने काम चाहिँ भर्चुअली कनेक्टिङ किराँतले गर्ने हो। त्यो अर्थमा यहाँलाई एकदम सजिलो मैले उदाहरण दिन्छु, अरूलाई पनि म त्यही दिने गर्छु कि भर्चुअली कनेक्टिङ किराँतले चाहिँ के बनाएको भन्दाखेरि ठुलो खेल मैदान बनाएको हो के, ठुलो खेल मैदान बनाएको भन्नाले विश्वभरिको किराँत धर्मावलम्बीहरूलाई जोडेर एउटा ठुलो खेल मैदान बनाउने, त्यो खेल मैदानमा किराँत धर्म तथा साहित्य संघले फुटबल खेल्छु भन्दा फुटबल खेल्नु पायो, होइन? माङ्गेनाले होइन म त यहाँ भलिबल खेल्छु भन्दा भलिबल खेल्न पायो, भोलि माङ्सेवा साबाकरले होइन यहाँ त बास्केटबल पो खेल्नु ठिक होला भन्दा बास्केटबल खेल्नु पायो। हो त्यसरी क्या। कृषि समितिले होइन यहाँ त यस्तो गर्नु पऱ्यो भन्दा त्यो पनि पायो। भौतिक निर्माण समिति भन्ने हुनुहुन्छ, उहाँहरूले होइन यसलाई प्रयोग गरेर म यस्तो काम गर्नु पर्यो होइन भनेर पनि त्यो पनि पाउनुभयो। भन्नुको मतलब यो त आफैमा के हो भन्दाखेरि एउटा प्लेटफर्म हो क्या, एउटा ग्राउन्ड हामीले त्यस्तो रियालिटी बनाएको हो, भर्चुअली रूपमा त्यस्तो बनाएको हो। जुनसुकै संस्थाहरूले, जुन चाहिँ किराँत धर्मको विशेष गरी संस्थाहरू छ, उहाँहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। उहाँहरूकै सहयोगको लागि, उहाँहरूकै सजिलोको लागि बनाइएको हो नि त यो भर्चुअली कनेक्टिङ। त्यही भएर त किराँत धर्म तथा साहित्य उत्थान सङ्घ हङकङको अध्यक्ष आफै यसको संयोजक हुनुहुन्छ त्यहाँ के अरे हङकङमा, होइन? त्यस्तै गरी बेलायतमा आफै संयोजक हुनुहुन्छ, अस्ट्रेलियामा आफै संयोजक हुनुहुन्छ, युकेमा आफै मङ्गलसिंह लिङ्देनजी उहाँ आफै त्यहाँ यसको संयोजक हुनुहुन्छ, उहाँ साङदाङिन वरुण साबा, होइन? यस्तो तरिकाले जस्तै के भन्छ भर्खरै बहराइनमा पछिल्लो अवस्थामा हेर्नुभयो, बहराइनको राष्ट्रिय समिति किराँत धर्म साहित्य उत्थान सङ्घको राष्ट्रिय समितिको टिम नै यसमा अहिले टिम बनिएको छ, उताको पुरै टिम नै, होइन? त्यहाँको अध्यक्ष नै यताको संयोजक हुनुभएको छ। यस्तो हो नि त। यहाँहरूलाई अझै पनि म भन्छु, त्यो हामीले एउटा ग्राउन्ड बनाउँदै गरेको हो, भर्चुअली कनेक्टिङ किराँतले एउटा ग्राउन्ड बनाउँदै गरेको हो किराँत धर्मको लागि, विश्वभरि प्रचार प्रसार गर्नका लागि, होइन? राम्रो काम गर्नको लागि एउटा हामीले ग्राउन्ड बनायौँ। त्यो ग्राउन्डमा हाम्रो किराँत धर्मजन्य संस्थाहरूले आफ्नो तरिकाले यसलाई उपयोग गर्न सक्नुहुन्छ। उपयोग शब्द सुन्नुहोस् है, उपयोग, सदुपयोग, दुरुपयोग होइन, फेरि उपयोग सदुपयोग गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले यो गठन गरेको हो। त्यही भएर यो कुनै एउटा संस्था होइन, त्यो हामीले टिम भनेको कारण त्यो हामीले नत्र त समिति भन्थ्यौँ होला नि त, समिति भन्दैनौँ नि, जस्तै युएई समिति भन्दैनौँ नि, युएई टिम भन्छौँ, मलेसिया टिम भन्छौँ, हङकङ टिम भन्छौँ क्या, होइन? हाम्रो शब्दहरू पनि त्यसरी छ। त्यो तरिकाले हामीले विश्वभरि एउटा टिम बनाउँदैछौँ र विश्वभरिको किराँत धर्मावलम्बीहरूलाई ठ्याक्कै कनेक्सन गरेर राखिराख्ने त्यो एउटा अर्थ हो। यहाँलाई यो पछि पछिसम्मको लागि पनि यो कुरा चाहिँ सङ्ग्रहणीय हुन्छ, यिनीहरूले यसरी भनेको थियो भन्ने कुराहरू होस् भन्ने हो। र मलाई किनभने त्यो धेरै प्रश्नहरू कहिलेकाहीँ आउने गर्छ र हाम्रो विरुद्धमा त्यो कुराहरू उठ्ने भएकोले गर्दाखेरि मैले आज अनलाइनबाट भने, यद्यपि योभन्दा अगाडि पनि मैले भनेको छु। भर्चुअली कनेक्टिङ किराँत फेरि पनि भन्छु, यो आफैमा कुनै संस्था होइन, हुँदैन र हुने छैन, होइन? फेरि पनि भन्छु, भर्चुअली कनेक्टिङ किराँत कुनै पनि संस्था होइन, थिएन, हुँदैन र हुने पनि छैन। त्यसले गर्दा यो एउटा समूह हो, यसले भर्चुअली एउटा कनेक्ट गर्ने मात्रै हो। यो त्यतिसम्म दिमागमा ठक्क बस्यो भने मलाई सायद फेरि अब प्रश्न गर्नुहुन्न होला भन्ने मैले ठानेको छु र हाम्रो विरुद्धमा विभिन्न किसिमका प्रचारबाजीहरू पनि हुँदैनन् होला भन्ने हामीले ठानेको छौँ। यो यहाँलाई मैले जानकारी गराएँ। र अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ। आज चाहिँ म बिदा माग्ने क्रममा यहाँलाई सदाजय भन्न चाहन्छु, पूर्वतर्फ फर्केर इष्टदेवी युमाको नाममा धुप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ। तुम्मो सेवारो किराँत हाङसाम साम्यो तियाहा।
तिया तिया।